जानु छिटो हुन्छ ल, यो मेरो कपाल तान्नु।
साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके नयाँ दिन नयाँ भिडियोको साथमा। आजको मेरो भिडियो पनि बिहान बिहानैबाट मैले सुरु गर्दैछु साथीहरू। अहिले चाहिँ बिहानै भन्दा पनि 8 बजिसक्यो। अनि पानी पऱ्यो नि त आज चाहिँ बिहानभरि, त्यही भएर आज चाहिँ अलिक ढिलो ढिलो उठ्यो, त्यही भएर आज ढिलै खाजा पनि खान लागिराखेको छु। मेरो छोरालाई चाहिँ दिइसकेँ खाजा, अनि म चाहिँ खाएको छुइनँ। यहाँ चुल्हामै छ मेरो लागि खाजा चाहिँ साथीहरू। अनि आजको मौसम चाहिँ पुरै धुम्म भइरहेको छ, म देखाउँछु ल तपाईँहरूलाई। यस्तो भइराखेको छ आजको दिन। घाँस कसरी काट्ने भनेर टेन्सन छ। यस्तो धुम्म भइराखेको छ नि त। अनि कति धेरै रातभरि बिहानभरि पानी परेको। अनि मेरो खाजा साथीहरू, बासी भात। अनि आजको तरकारी चाहिँ हाम्रो गट्टा छ है, फर्सीको गट्टा। हाम्रो चाहिँ गट्टा।
मामु, यो बट्टा हो।
मेरो कान्छा चाहिँ यहाँ खाजा खाँदै हुनुहुन्छ। अब म पनि खाजा खान्छु अनि घाँसमा जान्छु साथीहरू।
अनि आउनु ल मामु।
कहाँदेखि आऊ? आउनु हस्। चाहिँ खाजा खानु सुरु भयो भन न।
तपाईँसँग मिलेको।
मसँग मिल्नु हामी। टाटा। आँखा मेरो त ढाड पोल्यो हौ कान्छा आगोमा।
अलिक बस्नु।
कहाँ
अलिक
बस्नु
अनि मात्रै
हो र। भरे बेलुका चाहिँ होइन, भरे घर
मेरो हजुर सबै।
साथीहरू, म चाहिँ खाजासाजा खाइसकेर फेरि बारीमा आइपुगिसकेको छु। यहाँ बारीमा चाहिँ के भन्छ यो मकैको टुप्पाको घाँस काटेर लानु भनेर आइरहेको छु साथीहरू। यो मकैको टुप्पा चाहिँ सबै काटेर दिनुपर्ने, पछि राख्दाखेरि पनि के भन्छ बिग्रिहाल्छ क्या, पछि बिग्रेपछि खाँदैन नि त। अनि सकेसम्म चाहिँ काटेर दिइहाल्नु पर्ने, तर त्यति मजाले चाहिँ खाँदैन, अब नखाए सोतर हुन्छ। अब लगेर चाहिँ हामी भैँसीलाई बाख्रालाई लगाइदिनु पर्ने हुन्छ है त। अब चाहिँ म घाँस काट्न सुरु गर्छु। हाम्रो मकैको हालत चाहिँ सबै यस्तो भएको छ, यति बिजोग भएको छ कि साथीहरू, मकैको सबै ढलेर यो घाम लाग्दा त के भन्छ भचाइहाल्नु पर्ने। हिजो चाहिँ एकदमै घाम चर्किराखेको थियो, आज चाहिँ फेरि के भएको मौसम यस्तो धुम्म भइराखेको छ। अनि आज पनि घाम लाग्यो भने त सरासर भचाउनु पर्छ होला भनेर विचार गर्दै गरेको। खै अब भोलि मकै भचाउने खेताला त भनिएको छ। यस्तो छ मौसम, कसरी मकै भचाउने थाहा छैन साथीहरू। अब चाहिँ म घाँस काट्छु है त। कति साह्रो ढलेको मकै मात्रै छ हौ आमा। यो यत्तिकै भचाउँदा त उम्री पनि जान्छ, यस्तै मात्रै छ त, के गर्नु। मकै पनि के साह्रो नफलेको हौ, म त फलेकै देख्दिनँ त, यस्तो मात्रै छ।
अर्को हरायो हौ। हँ? साटेर ठुलो चाहिँ लगिदिए कोन्जैले, अनि सानो, ए, सानो चाहिँ लग्यो कि ठुलो चाहिँ छोडिदिएको छन्। लु है साथीहरू, हामी चाहिँ हो कि? सन्जुकोमा आज चाहिँ कोदो रोप्नलाई आइराखेको
यो जेठी अल्छी गरेर नत्र अस्ति हुनुपर्ने मेलो पात अहिले कोदो रोप्दै
रोप्दैछ, होइन?
यो बिउ होइन र कि? अहिले त बिउ थाहा छ नि। उहिले होइन, अहिले होइन, बिउ त बिउ नै हो।
आयौ, लु जाउँ, कहाँदेखि हो? यतिले पुग्छ होला हौ। एकछिनमा यताको लागि झराउने होला नि, अब खानु चाहिँ छैन।
सुई पेमा देमा पर्यो।
लु त, उफ्रा त, उरा त।
किन सक्दिनँ भरे।
लु त।
घाइते होला है, घाटा।
आमे, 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 आमे। निखिल हो कि क्या हो? आयो, लु मुना पनि।
दिनु न।
आयो।
आमा हेग म यो आइसँग हिँडेको लु पानी
होइन हौ, भ्याउनुहुन्छ होला, एकछिनमा भ्याउनु भएन भने सघाउँ न।
बिस्तारै खाउँ न, आइस।
लु, खै हौ, अरूको सकिसक्यो, यो सन्जु ढिलो गर्छ र उसको मेलो चाहिँ त्यत्तिकै छ है साथीहरू। आज अन्तिम होला सन्जुको। आयौ।
यति नै हो हामी। अझै 12, 12:30मै सकिन्छ।
सकेर हामी केही पनि नगर्ने है।
अह, के के गर्नु लाउने?
ल, ल, छिटो सकाउनु न।
केही पनि गर्नु लाउँदैन हौ मलाई।
आज मैझारो सन्जुले दह्रो दिन्छ होला हौ विपना। अन्त मैझारो हो नि त आज।
ल, हामीलाई त दिनुभयो चौबिसे बाजेले।
के दिनुभयो? के दिनुभयो?
बिउ खाऊ भनेर पैसा।
ए हो कि?
ल। त्यो बाजे पनि पो त्यस्तो हुनुहुन्छ। तर कोदो रोप्नु बिर्सिएछ है।
अब अनि धेरै उयो नरोपेपछि त त्यस्तै हुन्छ नि।
बटुल्नु।
आयो। लु। हजुर।
ए, मलाई भन्नुभएको? यस्तै।
कोदो रोपे? अनि त फाइनल।
कति राम्रो देखियो रोपिसकेर त कोदो पनि।
तपाईँहरूको कहिले चाहिँ माया पलाउँछ?
माया मर्ने बेलामा।
अहिले पनि मायै पलाएरै बाँच्नुभएको होला।
लास्टै नि माया पला बाजेको नत्र कहाँ जति बाजे त्यति पो माया यो के अरे पलाउँछ।
जति अनि हो त नि।
च्याउ जस्तो पलाउँछ होला बुच्ची।
आयो। ल। बाज्नु त पर्छ कहिले काहीँ।
कहाँ देख्नुभएछ तपाईँ चाहिँ फेरि?
को मैले? कहिले कहिले न्युजतिर समाचार अस्ति आइरहेको थियो नि त एकचोटि।
केमा, रेडियो नेपालमा कि?
ऊ त्यो सिग्नलमा।
ए।
मैले र मैले बाजेको छु।
मेरो त भ्यू चाहिँ जानु थाल्दै
के जानु छोड्यो?
आयो। यो सन्जु
बाजेकोमा नि त कति छैन नि, 1100 पुगेको रहेछ।
लाइक।
तर माथिदेखि फ्याँक्दा
अब यत्रो धेरै जाँदा पनि कस्तो छैन
छैन, अरू त जाँदैन, यही त भयो।
ओइ, लाइक हेर्नु न।
कति?
336।
त्यति जान्छ।
खै?
मेरो त जाँदै जाँदैन हौ उनीहरूको।
ब्याङ्क छ निसुङ साई माथि कयुरा दर मान्ने।
आयो।
थो बिउ लाइछ देखा जेठी।
त मान्छे जाता लु। ए सुजिना, उहाँ छोरीको बिउ फाल त।
एउटा एउटा फाल्दैन त। एउटा एउटा फाल्दा सक्छ।
के खालकी?
घरकी आइमाई।
कोसँग बाजेर आएछ कि यो आइमाई केटी भन्छ। आइमाई केटी अरे अनि।
त्यसो भनेको?
यो आइमाई केटी त।
आइमाई पनि
के फेरि आङ्गा बिउ लाग्छ।
आयो लु, माथिल्लो डिल सकेर हामी चाहिँ तल्लो डिलमा आइपुग्यौँ साथीहरू। बिचरा अगाडि हेर्दै आत्तिसक्नुभयो होला।
होइन, ए भाउजू, समातिक फारो। ढोर्लको आक्सुको बिर्सा म यो क्या?
समादिङ, ए, समादिक आक्सु। ढर आक्सु न। काङ, ऊ कान्छाले आफै खन्नु त खनिहाल्नुहुन्छ रहेछ। के? मिठो पो छ रहेछ सानो।
म आउँदाखेरि कि ऊ माथि सिरानको मात्रै थियो कि, त्यतिखेर कम्ता मिठो थिएन नि।
हो कि? अन्त मैले नि हिजो घाँसमा आउँदाखेरि खाएको, कम्ता मिठो भएन। ऊ त्यो ठुलो ठुलो टिप्दा त मिठो हुन्थ्यो होला।
के गर्नु, भेटिनँ।
टिप्ने छ, हाँ? ल खान। ल। ल।
फाल्नु सक्यो सुजिनाले? सकेन।
ए, सुजिना त सक्दैन।
कपाल चाहिँ कति लामो भएको है।
मम्मीकै
भनेको कि मान्दैन हौ, अलिअलि।
मान्दैन?
कति लामो। अस्ति सबै पो काटिदिनु भएको थियो त नि। अनि र पनि त्यत्तिको आइसक्यो अनि। तर
अलिक बाक्लो आयो।
काटिदिनु हौ कपाल।
म छेउमा रोप्छु ल अबको चोटि।
ल। उता? म त उता छेउमा त रोप्नै मन लाग्दैन त फेरि।
किन?
छेउमा पुगेपछि कस्तो लड्नु लड्नु खोजिन्छ अनि। अह, मलाई चाहिँ त्यस्तोमा रोप्नै मनै लाग्दैन। कुलोमा त पानी त छ, होइन?
यति नै हो पानी?
लु है साथीहरू, हाम्रो चाहिँ खाजा खाने बेला भयो। सन्जुले चटपटे बनाउँदै हुनुहुन्छ। ए, हातैले घोल्नु न सन्जु, छिटो।
भित्र त भिजेको हुँदैन।
हामीले रोपेको कोदो वाउ भयो। ओइ, के भयो?
यसले खानु त हौ।
खोस्टाले पनि हुन्छ हौ।
उयो, ऊ आउनु भएन हौ।
ए, आउनु, आउनु। कान्छा।
कस्तो गर्मी भयो त मलाई त अहिले।
हुन्छ, यहाँ मुढामा बस्दा पनि। उयो। ल।
हात धुनु भएको? राम्रो धुनु भयो यो घोल्नु त। ए, म त घोल्ने खालको हात छैन नि।
घोल्ने हात चाहिँ कस्तो हुन्छ?
अब राम्ररी म त मकै समाउने खै जिउ चाहिँ पारिदिन्छु।
हुन्छ हौ। त्यही त घोल्ने छ कान्छी।
ए, चम्चीले?
विपनाकै हात अलिक सुन्दर छ होला।
सुन्दर। सुन्दर लड्की।
अयो।
घुमेर म त
भिजेको छैन त्यो प्लास्टिक?
भिजे नि के गर्नु त अब?
सिकसिकको नि। मकै पनि यहीँ छ, सबै थोक यहीँ छ। त्यहाँदेखि त लडेर मरिन्छ मात्रै होला।
हुन्छ हौ, बाँच्नु न, यतिको मुनिको भन्दा त यो ठिकै हो नि।
ए, आज उयो ल्याउनु भएन? धुलो, कालो।
तिल?
अँ। खोइ देखिँदैन त।
ए, कस्तो यो त चम्चीले त हात पो खाने रहेछ त।
काट्छ पनि पो है कुनै चम्चीले त।
म त के
के खानुभएको? हँ? खै बोलेको? सुजिना, तिमी त मजाकै पायौ।
कसको प्लास्टिक?
मेरो होला सानो। हुन्छ, बस्नु न।
दिनुहुन्छ त्यतै? सबै हिलै हिलो भयो, मेलोमा यसरी मोबाइल लाँदा त यस्तै
हो, धुलै धुलो होइन?
ए, उ त्यो खोस्टा काटौँ भनेको नि म त।
चम्ची तिनटा छ हौ।
ए, उता कान्छालाई त।
लिनुभयो चम्ची छैन यी।
लगाएको। ल, कस्तो धुम्म भइरहेछ है आजको दिन चाहिँ साथीहरू। खाजा खाएर हामी चाहिँ लाग्यौँ। ऐ सानो, सबै बोक्नु भयो त?
अनि यति नै त छ।
गरौँ भएन? लु त। कस्तो दामी गरी हामीले चाहिँ कोदो रोप्यौँ है। आयो। ए, नझरौँ है, झर्नु चाहिँ। म ल्याउँछु सानो। किन?
नानी, बिउ उक्लिन्छ है। हेर्दै हुनुहुन्छ हामीले अनि। ओइ, खाजा खाएर त मोटाउँदा नि, खाजा खाएर त ओह्रालै माथि जिउ त है। तपाईँलाई मात्रै, मलाई पो अझ लाग्छ त।
आया।
साह्रो लाग्छ है। मेरो पनि बिहान ठुलो भयो। तर मेरो जति चाहिँ छैन हौ, म चाहिँ के गर नि? मेरो जति त तपाईँहरू मोटी नै देखिनुहुन्न क्या।
लु हौ, तपाईँको त झन् साह्रो भयो।
म नि यस्तो कपाल बनाउनु पर्यो।
कस्तो? लु हौ।
यहाँ कस्तो मन पर्यो। तर बाक्लो, मेरो भन्दा बाक्लो रहेछ है।
अनि यस्तै बनाउने तपाईँ पनि? लु हौ। आमै, हिरो नि।
अझै कपाल कस्तो दामी देखिन्छ अनि यति यति।
विपना थापा। यस्तो होला। कसो अरे? कसो अरे फेरि? अन्त?
गर्नु न सन्जु।
हल्लाउँछु नि।
आखेन इखिगा लो बाबा बङ्गैगा इच्छा पुरा जुगुङ बिना क्या? बङ्गैगा इच्छा। उसको दाँत पनि पैसा रे।
यति मजाले हल्लिँदो रहेछ नि। त फेरि यस्तो मजाले हल्लिन्छ। यसरी हल्लाउँदै हिँड्छु।
आयो।
यति काट्नु पर्यो अनि म पनि।
हाखाङ उङमा
काटेर क्या थोरै।
काटेर तान्दाखेरि त धेरै पैसा जाँदैन हौ, होइन?
अन्त त्यही भनेर म पनि तान्नु भनेको कि। तर बरु पहिला जानु छिटो हुन्छ होला, यो मेरो कपाल तान्नु त।
अनि गइहाल न त, पहिला भन्दा नि जाँदैनौ त अनि।
अनि लाँदैन नि।
ल्याइदेऊ न भनेर।
कमलीलाई अब तँ त बिक्दैनस् हौ, बिक्दैनस् भनेको रिसाउँछ हौ। यिनीहरूले साह्रै भन्छ हौ मलाई त भन्छ।
बिक्दो रहेछ अब गइस।
तर यो छोटो कपाल त यस्तो नउडेकै अलिक त हुन्छ हौ। उडेको त अनि यस्तो हुन्छ।
त्यस्तो घुम्दाखेरि राम्रै हुँदैन नि।
अक्था थाकेमा इनेन क्या ala bungsungba थाके ल इनि।
यो सन्जुको पनि कपाल चाहिँ लास्टै छैन।
म ढर्नाको
कपाल छैन र हौ, यहाँ कपाल लामो बनाउने तेल नि किन्न सक्दिनँ, स्ट्रेट।
अनि फेरि त्यसरी काट्नु भयो भने त हिरो नि, अनि हिरोले उडाइहाल्छ होला त हौ।
विदेशमा हुने हिरोले।
उडायो भने के गर्नु?
अनि त अनि।
यो त कस्तो बिजोग नि।
उडाइहाल्छ होला। विपनाको जुत्ता।
रोकथाम। तर कम्ता गरौँ छैन त्यो ढोको त।
भिजेर हौ। हुन्छ, ठिक्क ठिक्क बोक न।
धेरै छैन बाटोमा ठुलो।
लु है साथीहरू, हामीले चाहिँ छिटो सकेर
डनास गरेर।
डनास गरेर यहाँ मकै पनि लान लागिराखेको छौँ है साथीहरू। सन्जु र विपनाले चाहिँ भाँचाएर ल्याउने रे।
सबै आउने कि?
हँ?
सबै।
आउनु।